कुरा थियो आजभन्दा 17 वर्ष अगाडिको। राजा थिए यिनै ज्ञानेन्द्र र जनता पनि यिनै। तर त्यति बेला ज्ञानेन्द्रका विरुद्ध भएका आन्दोलनहरूले राजालाई एकाएक श्रीपेच उतार्न बाध्य बनायो। ज्ञानेन्द्रले पनि जनताकै चाहना अनुरूप श्रीपेच उतारिदिन्छन् र नारायणहिटी छोडिदिन्छन्। त्यसपछि उनी नेपाली नागरिक भएर नेपाल सरकारको अधीनमा बस्छन्। उनले सत्ता छोडिसकेपछि पनि उनी विभिन्न सभा र अन्तर्वार्ताहरूमा भने बेला बेला झुल्किरहने गर्थे। सही क्रममा उनले राजगद्दी छोडेको 4 वर्षपछि पत्रकार प्रेम बानियासँगको एउटा अन्तर्वार्तामा उनले यस्तो कुरा गरेका थिए। उनी जनताको माझ रहिरहँदा र जनताबाट यति धेरै माया पाइरहँदा आफ्नो दायित्व के देख्नुहुन्छ? मुलुकमा गणतन्त्र आएको 4 वर्ष बितिसक्दा पनि नेताहरूले खासै केही गर्न नसकेको अवस्थामा देशमा भएको अन्यलता र रिक्तताको स्थितिमा के तपाईँ चुपचाप र मौन नै बसेर भगवानले पूजाआजा गर्दै हिँड्नुहुन्छ भनेर पत्रकार प्रेम बानियाले उनलाई प्रश्न गर्दा उनले यस्तो जवाफ दिएका थिए।
यो समय भयो, केही न केही गर्नुपर्छ, त्यो समयमा ढुङ्गा पनि बल्ला, हेर्दै जाउँ।
अलिकति खुलेको जवाफ।
त्यति बेला उनले त्यो अन्तर्वार्तामा दिएको यो जवाफलाई पत्रकार प्रेम बानियाले आफैले नबुझेर अलि खुलेको जवाफ पाइन नि भनेका पनि थिए। त्यसपछि ज्ञानेन्द्रले हाँस्दै जवाफ दिएका थिए, अझै समय आएको छैन। अर्थात् ज्ञानेन्द्रले सही समयको प्रतीक्षा गरेर बसेका थिए। सही समय आएपछि फेरि उनको पालो आउँछ भन्ने कुरामा उनी पूर्ण विश्वस्त रहेछन्। जनताहरू अहिले भएका तमाम व्यवस्थाहरूले फेरि दिक्क हुनेछन् र पुनः राजतन्त्रलाई नै वैकल्पिक रूपमा रोज्न सक्छन् भन्ने विषयमा उनले धेरै पहिला नै सोचिसकेका रहेछन्। सही अन्तर्वार्तामा पत्रकार प्रेम बानियाले त्यसो हो भने फेरि राष्ट्रलाई नेतृत्व दिन तपाईँ तयार हुनुहुन्छ भने अर्को एउटा यो प्रश्नमा उनले यस्तो जवाफ दिएका थिए।
त्यसो हो भने राष्ट्रलाई नेतृत्व दिन तयार हुनुहुन्छ फेरि?
जनताले माग्यो भनेदेखि यस।
यो प्रश्न अनि ज्ञानेन्द्रले त्यति बेला दिएको त्यो जवाफ अलि गम्भीर छ। बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दा 17 वर्ष अगाडि तिनै जनताले उनलाई गाली, बेइज्जत र अपमान गरेर राजगद्दी त्याग्न लगाएका थिए। त्यसका बावजुद पनि उनी यिनै नेपाली जनताका माझ आम नागरिक सरह रहिरहँदा उनले आजभन्दा 12 वर्ष अगाडि नै जनताले चाहेमा उनले फेरि राष्ट्रलाई एउटा नेतृत्व दिने कुरा बताएका थिए। राष्ट्रलाई फेरि नेतृत्व दिनु उनको राष्ट्रिय धर्म भएको र फेरि यो धर्मलाई निर्वाह गर्नु परेमा उनी तयार रहेको कुरा उनले त्यति बेला नै बताइसकेका थिए।